नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रदेश प्रहरी गठन गर्न कर्णाली सरकारले प्रदेश प्रहरी विधेयक ल्याउँदै आन्तरिक सुरक्षा र अपराध अनुसन्धानका विषय समेत सङ्घीय प्रहरी ऐन आएपछि मात्रै प्रष्ट हुने। दैलेख सुर्खेतको सिमानामा पर्ने गुराँसेमा दोस्रो पटक हिमपात, साँझदेखि वर्षा कम हुने जल तथा मौसम विभागको प्रक्षेपण। सल्यानमा बस दुर्घटना हुँदा 18 जना घाइते, 5 को अवस्था गम्भीर। गाडी तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। डाक्टरहरूले सरकारी अस्पताललाई सम्पर्क कार्यालय बनाएको मन्त्री ढकालको भनाई। विशेषज्ञ चिकित्सक बन्नका लागि कर्णाली क्षेत्रमा अनिवार्य काम गरेको हुनुपर्ने व्यवस्था गर्न माग। सहकारीको माध्यमबाट वैदेशिक रोजगारलाई विस्थापित गर्नुपर्नेमा मन्त्री अर्यालको जोड। सहकारीहरूको सङ्ख्या बढाउनुभन्दा कार्यक्षेत्र विस्तार गर्न आग्रह। अब खबर विस्तारमा। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश प्रहरी सेवा सम्बन्धी विधेयक ल्याउने तयारी थालेको छ। प्रदेश सभाको हिउँदे अधिवेशनमा पेश गर्ने गरी विधेयकको प्रारम्भिक मस्यौदामाथि छलफल भइरहेको हो। प्रदेश सरकारको आफ्नै प्रहरी हुने व्यवस्था संविधानले गरे पनि पर्याप्त कानुन नहुँदा प्रदेश प्रहरी गठन हुन सकेको छैन। मन्त्रालयका प्रवक्ता तुल खड्काका अनुसार विधेयक प्रदेश सभाबाट पारित भएपछि प्रदेश प्रहरी ऐन बनाइनेछ, अनि मात्र कर्णाली प्रदेशमा छुट्टै प्रहरी पदपूर्ति गर्ने बाटो खुल्नेछ।
संविधानले दिएको अधिकार प्रयोग गरेर अहिले कानुन मन्त्रालयले चाहिँ प्रदेश प्रहरीको सेवा सञ्चालन सम्बन्धी व्यवस्था गर्न विधेयकको प्रारम्भिक मस्यौदा चाहिँ तर्जुमा गरिरहेको छ। प्रारम्भिक मस्यौदामाथि अहिले छलफल भइरहेको छ। अहिले मूलत प्रदेश प्रहरी कस्तो हुने र यसमा चाहिँ के कस्ता चाहिँ प्रोभिजनहरू राख्ने र चाहिँ त्यस्ता प्रोभिजनहरू संविधान र सङ्घीय ऐनको प्रतिकूल नहुने गरी चाहिँ छलफल, त्यो विषयमा छलफल भइरहेको छ। कर्णाली प्रदेश प्रहरी ऐन चाहिँ 2076 हामी आगामी अधिवेशनमा, हिउँदे अधिवेशनमा, प्रदेश सभाको अधिवेशनमा हामीले पेश गर्छौँ।
विधेयकमा केन्द्रले खटाउने डीआईजीलाई प्रदेश प्रहरी महानिरीक्षक बनाउने प्रस्ताव गरेको छ। तर प्रदेश प्रहरीको कार्यालयको नाम भने प्रहरी प्रधान कार्यालय वा मुख्यालय राख्ने विषयमा छलफल भइरहेको मन्त्रालयका प्रवक्ता खड्काले जानकारी दिनुभयो।
छलफलको विषयमा हामी जस्तो यताको नेपाल सरकारको सचिव प्रदेशमा आउँदाखेरि प्रमुख सचिव भए जस्तै हामीले प्रदेश प्रहरी कार्यालयको प्रमुख डीआइजी प्रहरी नायब महानिरीक्षक केन्द्रको प्रमुखको रूपमा आउनुहुन्छ, प्रदेश प्रहरी कार्यालयको प्रमुख रूपमा। त्यसलाई चाहिँ प्रदेश प्रहरी महानिरीक्षक यताको मुख्य प्रधान प्रमुख सचिव भएको जस्तो यताको चाहिँ प्रदेश प्रहरीको प्रहरी चाहिँ महानिरीक्षकको व्यवस्था गर्ने कि भन्ने विषयमा छलफल भएको छ। त्यस्तै प्रदेश प्रहरी कार्यालयलाई पनि प्रदेश प्रहरी प्रधान कार्यालय बनाउने कि भन्ने विषयमा चाहिँ छलफल भइसकेको छ। यो छलफलकै चरणमा भएको हुनाले यही प्रोभिजन, यही व्यवस्था चाहिँ पास हुन्छ भन्ने छैन।
मन्त्रालयले निर्माण गरिरहेको विधेयकको प्रारम्भिक मस्यौदामाथि छलफल भइरहेको भन्दै प्रवक्ता खड्काले मस्यौदामाथि प्रहरी प्रमुख, मुख्य न्यायाधिवक्ता र कानुनका विज्ञहरूबीच छलफल भइरहेको बताउनुभयो। मन्त्रालयले तयार गरेको विधेयकको मस्यौदा तयार भएपछि सरकारवाला निकायसँग पनि छलफल गर्ने तयारी भइरहेको प्रवक्ता खड्काले जानकारी दिनुभयो।
मस्यौदाको प्रारम्भिक चरणमा छ र प्रारम्भिक विषयमा छलफल भइरहेको छ र सेवाको सङ्गठनको विषय, त्यसपछि यसको चाहिँ रिक्रुटमेन्ट, यसको चाहिँ पदपूर्ति सम्बन्धी व्यवस्था र यसको स्वरूपको विषयमा अहिले छलफल भइरहेको छ। अहिले प्रारम्भिक विषयमा मन्त्रालयमा केही कानुनको विज्ञहरू र केही स्टेक होल्डरहरूसँग हामी छलफल गरिरहेका छौँ र यो चाहिँ प्रारम्भिक मस्यौदा टुङ्ग्यो भने हामी विज्ञहरूसँग, सरोकारवाला वर्गहरूसँग हामी छलफलको लागि लिन्छौँ र त्यसपछि हामी त्यहाँबाट टुङ्गिसक्यो भने फेरि हामी जिल्ला स्थित जिल्लामा जान्छौँ। यो छलफल लिएर यो विधेयक जिल्लामा गर्छौँ। त्यसपछि फेरि हामीले गाउँपालिका, स्थानीय तहहरूसँग, नगरपालिका, गाउँपालिकाहरूसँग पनि हामी यसको विषयमा छलफल गर्छौँ।
संविधानले प्रदेश सरकारको आफ्नै प्रहरी हुने व्यवस्था गरे पनि नेतृत्व, क्षेत्राधिकार, केन्द्रीय प्रहरी र अन्य सुरक्षा निकायको समन्वय जस्ता विषय सङ्घीय ऐनमा तोकिएको मापदण्ड अनुसार हुनुपर्ने व्यवस्था छ। प्रदेश प्रहरी भर्नाको मापदण्डदेखि कुन प्रदेशमा कस्तो पोसाक राख्ने, आन्तरिक सुरक्षा र अपराध अनुसन्धानका विषय समेत सङ्घीय प्रहरी ऐन आएपछि मात्रै प्रष्ट हुन्छ। दैलेख सुर्खेतको सिमानामा पर्ने गुराँसेमा दोस्रो पटक हिमपात भएको छ। बुधबार रातिदेखि नै गुराँसेमा झन्डै 1 फिटसम्म हिउँ परेको हो। गत साता बिहिबार गुराँसे आसपासमा मात्र हिउँ परे पनि यो पटक रातानाङ्ला बजारसम्म हिउँ परेको जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतका मौसमविद रामबाबु मिश्रले जानकारी दिनुभयो।
वेस्टर्न डिस्टर्बेन्स यानि कि पश्चिमी वायुको न्यूनचापीय प्रणालीले गर्दा यो क्षेत्रमा पानी परिरहेको छ र उच्च पहाडी भागमा, उच्च हिमाली भागमा मध्यमदेखि भारी हिमपात भएको छ र कतै ठाउँमा भइरहेको छ। सुर्खेतको केसमा अब यो जिल्लाको माथिल्लो उच्च भूभागमा भनौँ न, दातानाङ्ला, गुराँसे लगायतका क्षेत्रहरूमा पनि हिमपात भएको छ।
पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण रूपमा बदलिरहेको मिश्रले बताउनुभयो। कर्णालीका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको र उच्च पहाडी तथा हिमालका अधिकांश भूभागमा हिमपात भइरहेको मौसमविद मिश्रको भनाइ छ।
तर सुर्खेतमा गत 24 घण्टा हामी भन्ने गर्छौँ, यानि कि हिजो 8:45 देखि आज बिहान 8:45 सम्म 17.0 मिलिमिटर पानी परेको छ भने न्यूनतम तापक्रम 10.1 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। र यो विन्टर सिजनको कुरा गरौँ भने दिसम्बरदेखि जनवरीमा सबभन्दा न्यूनतम तापक्रम सुर्खेतमा 27 डिसेम्बर यानि कि पुस 11 गते 1.3 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। र यो सिस्टम अब बिस्तारै कमजोर हुँदै गइरहेको छ र हाम्रो पूर्वानुमान महाशाखाको अनुसार अब शुक्रबार यानि भोलिदेखि मौसममा सुधार हुँदै जान्छ।
वर्षात र हिमपातका कारण कर्णालीमा चिसो बढेको छ। चिसोबाट जोगिने उपाय अपनाउनुका साथै यात्रा गर्दा सावधानी अपनाउन हुन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। पश्चिम नेपालमा बिस्तारै मौसममा सुधार हुँदै जाने महाशाखाले जानकारी दिएको छ। सल्यानमा गाडी दुर्घटना हुँदा 18 घाइते भएका छन् भने 5 जनाको अवस्था गम्भीर छ। सुर्खेतबाट जाजरकोटको लागि छुटेको भे 1 ख 2573 नम्बरको काँक्री बिहारको फोर्स गाडी दुर्घटनामा परेको सल्यान प्रहरीले जनाएको छ। बिहिबार बिहान छिन्चु जाजरकोट सडक खण्डको बनगाड कुपेन्डे नगरपालिका 11 को बालुवा सङ्ग्रही नजिक दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते हुनेमा चालक सुर्खेत भेरीगङ्गा छिन्चुका प्रकाश शर्मा, शान्तकुमार तिरुवा, सशस्त्र प्रहरी बल सल्यानमा कार्यरत सुर्खेत वीरेन्द्रनगरका होम पङ्गाली, सल्यान बनगाड कुपेन्डेका अनिस विश्वकर्मा र जाजरकोट छेडागाडका भगवती उपाध्याय रहेका छन्। घाइते सबैलाई नेपालगञ्ज उपचारको लागि लगिएको इलाका प्रहरी कार्यालय सल्ली बजारले जानकारी दिएको छ। गाडीमा 6 महिला, 2 बच्चा र 10 जना पुरुष रहेका थिए। गाडी स्पिड धेरै भएकाले ओह्रालोमा दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले डाक्टरहरूले सरकारी अस्पताललाई सम्पर्क कार्यालय बनाई बिरामीको उपचार निजी अस्पतालमा गर्ने गरेको बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा स्वास्थ्य सेवाका कर्मचारी तथा डाक्टरहरूको पारिश्रमिक र सेवा सुविधा कम हुँदा सरकारी अस्पताल सम्पर्क कार्यालय जस्तो बनेको र उपचार निजी अस्पतालमा हुने गरेको बताउनु भएको हो। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनमाथि नेपाल स्वास्थ्य सेवाको पदपूर्ति लगायत स्वास्थ्यसँग सम्बन्धित विषयमा भएको छलफलका क्रममा मन्त्री ढकालले यस्तो विकृतिलाई हटाउन सेवा सुविधा थप हुने गरी विधेयक ल्याउनु पर्ने बताउनु भएको हो।
एउटा डाक्टरले एउटा सेवा गरे बापत कति रुपियाँ पाउँछ, तर ऊ चाहिँ 24 आवर चाहिँ सेवामा। म राति सुतेको छु, निदाएको छु, मलाई अहिले नबोला भन्न पाएन नि। डाक्टर भनेपछि राति घरमा पुगेपछि पनि यो सेवाका लागि इमर्जेन्सी पर्यो, यहाँ बिरामी आयो भनेपछि डाक्टर त आउनै पर्यो नि त्यहाँ। रात बिरात भन्न नपाउने, असिना पानी भन्न नपाउने, तर उसको तलब स्केल र सुविधाको जे कुरा छ त्यसलाई पनि हामीले कसरी यथोचित वृद्धि गर्ने हो, त्यसको लागि बरु विभिन्न खालको मोडालिटीमा चाहिँ अहिले हामी छलफलमा छौँ। अस्पतालमा गर्ने पेइङ क्लिनिक जस्तो चलाइदिने, अपरेसन गरेको चार्ज जति डक्टरलाई नै दिने, किनभने अरू इक्विपमेन्टहरूदेखि लिएर जाँच्ने कुरादेखि जम्मै बिरामीले त दुःख पाएन नि, अस्पताल फेरि फेरि कुदेर त जानु परेन। नभए अहिले चाहिँ कस्तो भयो भने सरकारी अस्पताल चाहिँ सम्पर्क कार्यालय जस्तो, बिरामीहरूको ट्रिटमेन्ट चाहिँ प्राइभेट उसमा हुने जस्तो जुन खालको अवस्था छ, यसलाई परिवर्तन ल्याउने कुराका लागि पनि यो कुरामा हामी छलफल गर्दैछौँ।
बैठकमा सांसदहरूले चिकित्सकहरूको उमेर हद निजामती क्षेत्रका कर्मचारीको भन्दा बढी हुनुपर्ने तथा विशेषज्ञ चिकित्सक बन्नका लागि कर्णाली क्षेत्रमा अनिवार्य काम गरेको हुनुपर्ने व्यवस्था गर्न माग गरेका छन्। सांसद जनार्दन शर्माले विशेषज्ञ चिकित्सकले जनताको सेवा नगर्ने प्रवृत्तिको अन्त्य विधेयकबाट नै गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले सबै वडामा अस्पताल बनाउने योजना बनाएको तर त्यस अस्पतालमा एमबीबीएस डाक्टर नरहने भएकाले विधेयक मार्फत डाक्टर सहितको अस्पतालको परिकल्पना गर्नुपर्ने बताउनुभयो।
सबै वडामा अस्पताल बनाउने त्यो दर्जा मलाई थाहा भएन। सबै वडामा अस्पताल बनाउने पनि योजना अगाडि बढेको छ, त्यसको लागि धन्यवाद छ।
तर त्यहाँ अस्पताल मात्रै घर मात्रै होइन कि त्यहाँ डाक्टर एमबिबिएस भन्ने त्यो चिज पनि त्यहाँ पुग्नु पर्यो है। त्यो महत्त्वपूर्ण चिज भने त्यो होला। एमबिबिएस त्यहाँ पुग्ने गरी त्यो यहाँ कहाँ लेख्ने हो, कानुनमै लेख्ने हो, कहाँ लेख्ने हो, लेखौँ होइन, पर्दैन वन मन्त्रालयबाट मिलाउँछौँ भने त्यो नलेखे पनि होला है। एउटा कुरा। अर्को कुरा, यो 11औं तहबाट 12औं तह हुने डाक्टरहरू कर्णालीका जिल्लामा बसेको हुनु पर्यो है। कर्णालीका जिल्ला नबस्याले नपाउने हुनु पर्यो। त्यो 12औं 13औं हौँ त्यसमा विरोध छैन, तर 12औं तह भन्ने विशेषज्ञ भने जनताले कहिले हेर्न पनि नपाउने, देख्न पनि नपाउने, सेवा पनि नपाउने अवस्था अन्त्य हुनु पर्यो।
सांसद डिला सङ्ग्रौलाले अन्य निजामती सेवामा रहेका कर्मचारी सरह स्वास्थ्यकर्मीलाई व्यवहार गर्न नहुने बताउनुभयो। उहाँले निजामती र स्वास्थ्य क्षेत्रलाई एउटै तराजु र डालोमा राख्ने हो भने स्वास्थ्य क्षेत्रमा अझै विकृति बढेर जाने बताउनुभयो। सांसद रेखा शर्माले भने निजामती कर्मचारीले 60 वर्ष पुगेपछि काम गर्न नसक्ने हो भने डाक्टरहरूले बिरामीको अपरेसन कसरी गर्न सक्छन् भनी प्रश्न गर्नुभयो।
अन्य निजामती क्षेत्रमा लागेका कर्मचारी सरह यस क्षेत्रमा भएका चाहिँ स्वास्थ्यकर्मीलाई एउटै तराजुमा नजोखौँ। स्वास्थ्य क्षेत्र डाक्टर भनेको विज्ञ हुन्छ नि त, जति अनुभव हुन्छ त्यति नै राष्ट्रलाई चाहिँ काम दिन्छ। त्यसै कारणले उनको हदबन्दीको उमेर अरूलाई 60 राखेको छौँ भने यहाँलाई 63 र 65 राखौँ भन्नुभएको छ कि मलाई सोद्धा पनि जायज लाग्छ सभापतिज्यू। त्यो कुरा चाहिँ यो क्षेत्र भनेको बेग्लै हो, एउटै तराजु एउटै डालोमा हामीले हालेर चाहिँ निजामती सँगसँगै चाहिँ जोड्ने होइन कि।
अब त्यो निजामतीकोले चाहिँ बसेर टेबल वर्क गर्नलाई त्यसले 60 भन्दा माथि सधैँ सक्दैन, डाक्टरले चाहिँ अपरेसन पनि गर्न सक्छ भन्ने पनि त्यो पनि फेरि एउटा साँच्चैकै त्यो उमेर त्यस्तो हो भने त्यो पनि मिल्दैन होला। होइन, हाम्रो अहिलेको हाम्रो जुन जनशक्ति, अब हाम्रो के औसत आयु सबै कुरा बढ्दै गएको छ भने फेरि सबैलाई समान हुनु पऱ्यो नि त। उमेर हदको विषय पनि एउटै सेवा ऐनले गाइड गर्ने हुँदा त सबैलाई समान हुनुपर्छ भन्ने नै मेरो यसमा पनि यो मेरो भनाइ त्यो छ। त्यस कारणले गर्दाखेरिमा यसलाई यति हुन्छ भने त्यसलाई किन हुन्न भन्ने जसरी हामीले तुलना गरेर हिजो 58 र 60 थियो भने अब 2-2 वर्ष ग्यापै राख्नुपर्छ भन्ने ढङ्गले सोद्धाखेरिमा यसले फेरि हामीलाई सही निष्कर्षमा पुर्याउँदैन होला भन्ने नै लाग्छ।
छलफलमा सांसदहरूले स्वास्थ्यकर्मीको बढुवा, अध्ययन, अनुभव लगायतका विषयमा विधेयकले प्रष्ट गर्नुपर्ने बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारीको माध्यमबाट वैदेशिक रोजगारी विस्थापित गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सहकारी महासङ्घको 27औं वार्षिक साधारण सभाका अवसरमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। एक घर एक सहकारी सदस्य अनिवार्य अभियान चलाएर वैदेशिक रोजगारीलाई विस्थापित गर्ने गरी अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री अर्यालले एउटा सहकारी र एउटा रोजगारी पनि अनिवार्य गर्नुपर्ने बताउनुभयो।
यो सहकारीले अब वैदेशिक रोजगारीलाई विस्थापित गर्नुपर्छ। सहकारी अभियानले वैदेशिक रोजगारीलाई विस्थापित गर्ने गरी हामी अगाडि जानुपर्छ। त्यसको निम्ति बनाउन पर्यो। एक घर एक सदस्य अनिवार्य, एक घर एक सदस्य अनिवार्य, सक्दा जति बढाउनुहोस् तल्लो अनिवार्य त हुन्छ।
मन्त्री अर्यालले राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि एउटा बलियो खम्बा सहकारी भएको बताउनुभयो। राज्यले सहकारीलाई अर्थतन्त्र निर्माणको खम्बा मानेको र व्यवहारले पनि त्यो पुष्टि भएको उहाँको भनाइ छ। अब आउने नेतृत्वलाई सहकारीको माध्यमबाट कति योगदान पुर्याउने भन्ने चुनौती थपेको उहाँले बताउनुभयो।
सहकारी साँच्चै एउटा राष्ट्रिय अर्थतन्त्र निर्माणको एउटा दरिलो खम्बा, हामीले जे भनिरहेका छौँ राष्ट्रिय अर्थतन्त्र निर्माणको निम्ति एउटा बलियो खम्बा सहकारी। राज्यले त लेख्यो एउटा खम्बा हो भनेर, अब व्यवहारबाट नै पुष्टि गर्ने। हामीले अर्थतन्त्र निर्माणमा कति योगदान गर्न सक्यौँ, दिन प्रतिदिन अङ्क बढाउँदै प्रत्येक वर्ष अङ्कमा हामीले प्रगति गर्दै हामीले यति योगदान गऱ्यौँ है भनेर व्यवहारबाट पुष्टि गर्न पर्ने चुनौती अबको नेतृत्वको काँधमा छ।
समृद्धिको आधार क्षेत्र सहकारी भएकाले कार्यक्षेत्र परिवर्तन गर्नुपर्ने उहाँको धारणा छ। महिला उद्यमशीलता, किसानको व्यावसायिकता, युवा उद्यमशीलताका क्षेत्रमा केही न केही काम सुरु गरेर प्रयोगात्मक बन्न पनि मन्त्री अर्यालले सहकारीहरूलाई आग्रह गर्नुभयो। हिजोको दिनमा विस्थापित घरेलु उद्योगहरूको पुनर्स्थापना गर्नुपर्ने उहाँको धारणा थियो।
ठुल्ठुलो पैसा छैन, ठुल्ठुलो परिकल्पना गरेर हुन्छ, सानोबाट सुरु गर। हिजो हामीले विस्थापित गर्दै गरेका घरेलु उद्योग अब चाहिए दाजुभाइ। महिला उद्यमशीलता, युवा उद्यमशीलता, किसानको व्यवसाय, कहीँ न कहीँ केही न केही काम सुरु गरेर अब प्र्याक्टिकल्ली जाने हो। सहकारी अब विकासमा जानुपर्छ। सहकारी उद्यमशीलता व्यावसायिकताका साथमा विकासको साझेदारिता, अब विकासमा संलग्नता सहकारीको कार्यक्षेत्र थपिएको थपिन्छ।
मन्त्री अर्यालले सहकारीहरूको संख्या बढाउनुभन्दा आफ्नो कार्यक्षेत्र विस्तार गर्न आग्रह गर्नुभएको छ। निष्क्रिय रहेको संस्था लेखा परीक्षण प्रतिवेदन नबुझाउने र साधारण सभा नगर्ने सहकारीहरूलाई बन्द गर्ने चेतावनी मन्त्री अर्यालले दिनुभएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश प्रहरी गठन गर्न कर्णाली सरकारले प्रदेश प्रहरी विधेयक ल्याउँदै आन्तरिक सुरक्षा र अपराध अनुसन्धानका विशेष समेत सङ्घीय प्रहरी ऐन आएपछि मात्रै प्रष्ट हुने। दैलेख सुर्खेतको सिमानामा पर्ने गुराँसेमा दोस्रो पटक हिमपात, साँझदेखि वर्षा कम हुने जल तथा मौसम विभागको प्रक्षेपण। सल्यानमा बस दुर्घटना हुँदा 18 जना घाइते, 5 को अवस्था गम्भीर। गाडी तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। डाक्टरहरूले सरकारी अस्पताललाई सम्पर्क कार्यालय बनाएको मन्त्री ढकालको भनाई। विशेषज्ञ चिकित्सक बन्नका लागि कर्णाली क्षेत्रमा अनिवार्य काम गरेको हुनुपर्ने व्यवस्था गर्न माग। सहकारीको माध्यमबाट वैदेशिक रोजगारलाई विस्थापित गर्नुपर्नेमा मन्त्री अर्यालको जोड। सहकारीहरूको संख्या बढाउनुभन्दा कार्यक्षेत्र विस्तार गर्न आग्रह। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।